जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।
नमस्कार, हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा हामीले विशेष गरी हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीले सात महादेशका हिम श्रृङ्खलाहरू आरोहण गर्न लागिरहेका बुवा छोरालाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ पीके शेर्पा र सोनाम शेर्पा। उहाँहरूको अभियान कस्तो भइरहेको छ र किन सातवटा महादेशका हिमालहरू आरोहण गर्न लागिरहनु भएको छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। तपाईँ दुईजनालाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँहरूले Save the Earth Father and Son सातवटा महादेशको एउटा हिमाल आरोहण गर्न तपाईँहरू लागिरहनु भएको छ। विशेष गरी चाहिँ ग्लोबल वार्मिङलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयवस्तुलाई समेटेर चाहिँ तपाईँहरू दुईजना बुवा छोरा यो आरोहण अभियानमा लागिरहनु भएको छ, होइन? यो आरोहण अभियान चाहिँ को त्यो कन्सेप्ट चाहिँ कसरी चाहिँ ल्याउनु भयो त तपाईँहरूले?
यो कन्सेप्ट पनि भनौँ र यो पहिलेदेखि नै कस्तो भने यो प्रकृतिप्रतिको चाहिँ एउटा झुकाव, जुन प्रकृति बिना हामी मानव अथवा जीवित प्राणीहरूको जीवन सम्भव रहेनछ। र यो जब मानवहरूको जनघनत्व बढ्दै गयो, जति बढ्दै गयो त्यति प्रकृतिमा चाहिँ सङ्कट आउन थाल्यो, हैन? प्रकृतिमा सङ्कट आउन थाले पश्चात चाहिँ अब यदि यसको अब खबरदारिता गएर गरेन भने कालान्तरमा गएर आउने जेनेरेसन, भावी सन्ततिहरू अवश्यले उहाँहरू चाहिँ समस्यामा पर्नेछ। र यो पृथ्वीमा बाँच्ने उहाँहरूको उत्तिकै अधिकार छ, आउने जेनेरेसनको पनि एउटा बाँच्ने अधिकार छ। हामीहरूले मात्रै यो प्रकृतिको उपभोग गर्नु हुँदैन र आउने जेनेरेसनको लागि पनि उपभोग गर्नुपर्छ भन्ने एउटा जुन त्यो सोचले गर्दाखेरि। र अर्को कुरा, आज हामी मानवहरूले चाहिँ उपभोग जति पनि उपभोगहरू गर्दो रहेछौँ यही प्रकृतिबाट नै गर्दो रहेछौँ। अनि हरेक चिजको आदान प्रदान हुन्छ, लिने दिने, त्यहाँनिर चाहिँ कता कता नलिएको हो कि भन्ने पनि पाइयो। अब जस्तै त्यहाँबाट उपभोग गर्छौँ हामी, आज घाँस बाँस कपास हरेक चिज प्रयोग गर्छौँ, तर प्रकृतिबाट हामी उपभोग गरिराखेको छौँ, तर उता दिँदैछौँ के भन्ने खालको एउटा त्यस्तो कुराहरूले गर्दाखेरि यी आयात कुरा धेरैवटा छन्, त्यसले गर्दा चाहिँ यो कन्सेप्ट आएको खासमा चाहिँ।
तपाईँहरू दुईजनै अहिले क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ सातैवटा महादेशको हिमालहरू आरोहण गर्ने अभियानमा हुनुहुन्छ, होइन? यो सातैवटा महादेशको हिमाल आरोहण गरेर चाहिँ कसरी त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ त?
वास्तवमा मेरो जीवनमा मैले लामो अनुभव छ मेरो यो हिमाली क्षेत्रमा जुन काम गर्ने अथवा पर्यटन क्षेत्रमा लगभग मैले 2 दशक काम गर्दै गर्दाखेरि धेरैजसो मैले जहिले प्रकृतिसँग नै बढी रिलेसन राखेँ र रिसर्च बेसमा गएको थिएँ र हिमाली क्षेत्रमा सरसफाइ गर्ने कामहरू धेरै गरेँ र त्यो गर्ने क्रममा मलाई त्यस्तो जति गरेँ त्यो अनुसारको सन्तुष्टि पाइनँ। अनि सन्तुष्टि नपाइसकेपछि अब यसलाई एउटा मानौँ न जस्तै एकचोटि गरिन्छ फेरि आइन्छ। एउटा हाम्रो नेपाल चाहिँ हिमालयको देश हो, सबैभन्दा बढी यहाँ असर त यहीँ पर्छ, यो सबैलाई थाहा भएकै कुरा हो। अनि त्यो तर पनि त्यो सफा गर्दै गर्दाखेरि कता कता मानव बिचमा कता कता नपुगेको हो कि भन्ने चाहिँ महसुस भयो, अनुभूति भयो। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अलिकति ठुलै क्याम्पेनकै रूपमा लैजाउँ। अब यो एउटा मात्रै हिमाल, दुईवटा मात्रै हिमालबाट मात्रै यो सन्देश फाल्दाखेरि यसले त्यत्रो धेरै सन्देश दिएन। नदिएको कारणले गर्दा यो अब संसारभरि 7वटा महादेश छ, 7वटा महादेशको सबैभन्दा उच्च ठाउँबाट चाहिँ अब यो सन्देश दिँदाखेरि आज संसारमा लगभग लगभग 7 अरब 64 करोड मानिसहरू हुनुहुँदो रहेछ। अनि यो प्रकृति सबै जति पनि मासिँदो रहेछ अथवा यो जलवायु परिवर्तनको आज जुन इस्यु एकदमै बढेर गएको छ, यो जम्मै मानवहरूद्वारा नै हुँदो रहेछ।
त्यसले गर्दा यो सन्देश चाहिँ मानव बिचमा पुर्याउनु एकदमै जरुरी छ भन्ने हामीलाई महसुस भएर त्यसले गर्दा यो सातवटा महादेशको उच्च हिमालबाट हामीहरूले चाहिँ यो सन्देश दिने हाम्रो चाहिँ मेन उद्देश्य भएको कारणले र टोटली हामीहरूले यो गर्छु भन्दाखेरिमा जम्मै न्यूनीकरण र त्यो बन्दै गर्ने भन्ने त हुँदैन। तर के कस्तो हुन्छ भने मानवमा एउटा चेतना जुन भइदियो भने ओहो कतिलाई त थाहा छैन के हो जलवायु परिवर्तन, के हो ग्लोबल वार्मिङ भन्ने कुरा थाहा छैन, कसरी यो प्रकृतिको प्रोसेस के भइरहेको छ, आज चाहिँ प्रकृतिले चाहिँ प्रकृति र मानव बिचको सम्बन्ध कस्तो छ भन्ने कुरा नै मानवलाई कति थाहा छैन। त्यसले गर्दा एउटा बाउ छोराले गर्दै चाहिँ आज यो फेरि विषय आज संसारभरिमा कसैले पनि गरेको पनि रहेनछ, यो अहिले हामीले बाउ छोराले गर्दै गरेको कुरा। अनि त्यसले गर्दाखेरि पनि अनि त्यो कुरा भयो। अनि अर्को कुरा अब मैले छोरालाई लिनुको कारण चाहिँ एउटा आउने अघि पनि मैले त्यो कमिङ जेनेरेसन जुन भावी सन्ततिको कुरा गरेँ, त्यसलाई एउटा हस्तान्तरण गर्ने, एउटा भोलि त्यसलाई चाहिँ कन्टिन्युटी दियोस् भन्ने कन्सेप्टमा गएको कारणले गर्दाखेरि यसले केही न्यूनीकरण गर्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो।
जस तपाईँहरूले अहिले दुवैजना बुवा छोरा मिलेर क्याम्पेन रनिङ गरिरहनु भएको छ, तब तपाईँ सँगसँगै छोराले एउटा नयाँ जेनेरेसनले पनि केही सिकोस् भनेर तपाईँहरूलाई
हजुर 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 त्यही हस्तान्तरण गर्नु खोजे अब खासमा। हजुर
यो कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ त? साथीहरू महादेशको चुचुरोमा पुगेर चाहिँ त्यहाँ सन्देश दिँदाखेरि सबैले चाहिँ कसरी चाहिँ जानकारी पाउने गर्छन् र यो किन ग्लोबल वार्मिङको इस्यु त अहिले वर्ल्ड वाइड रूपमा चलिरहेको छ, यसलाई कसरी न्यूनीकरण गर्ने भनेर विभिन्न सङ्घ संस्थाहरू एनजिओहरू पनि लागि परेको छ होइन।
हजुर
साथसाथै अहिले तपाईँहरूले पनि सँगसँगै लानुभएको छ क्याम्पेनलाई।
हजुर
त्यसले लाँदाखेरि चाहिँ अब त्यो चुचुरोबाट चाहिँ कसरी सन्देश दिनुहुन्छ त तपाईँहरूले?
अघि पनि केही कुराहरू राखेको थियौँ होइन, यो अलिकति मान्छेमा इन्ट्रेस्ट जुन सुन्नुलाई कता अलिकति नयाँ विषय बनिदियो भने सुन्नुमा कता कता इन्ट्रेस्ट लिन्छन् होइन। अघि तपाईँले भन्नुभयो यहाँ अहिले विभिन्न ठुल्ठुलो एनजिओ आइएनजिओहरूले पनि यो काम नगरिराखेको होइन, हामी सबैले गरिराखेको छौँ। तर आज एउटा के चाहिँ मलाई खड्केको कुरा, आज जुन दुर्गम ग्रामीण भेगमा चाहिँ त्यहाँ पनि मानव बस्ती त पक्कै पनि हुन्छ, अझै त्यो भन्दाखेरि हिमाली भेगमा अब हाम्रो त मेन त हिउँ जोगाउँ अभियान हो अहिले होइन। जलवायु परिवर्तनको केसले गर्दाखेरि आज हिउँ दिन प्रतिदिन पग्लिरहेको छ र हिमालमा चाहिँ के छ भने त्यहाँ हिमतालहरू बन्ने, पहिलेको तुलनामा अहिले धेरैवटा हिमतालहरू बनेको छ हिमालमा। पहिले एउटा दुईवटा हुन्थ्यो भने अहिले 300-400वटा हिमतालहरू पुगेको छ। कारण केले भन्दाखेरि यही जलवायु परिवर्तनको कारणले नै हो। र त्यो हिमाल जब पग्लिँदै आउँछ त्यो तालहरू बन्छ र त्यो ताल चाहिँ फुटेर बर्स्ट आउट भएर चाहिँ तल मानव बस्तीमा आएर चाहिँ असर पर्छ। त्यसमा पनि विशेष हामी शेर्पा जातिहरूमा चाहिँ बढी यो परेको देखिँदछ, किनभने हामी त शेर्पाहरू त हिमाली क्षेत्रमै रहने हो। त्यसले गर्दाखेरि अलिकति यो गऱ्यौँ भने अनि सबैजनालाई चाहिँ यो कुराले अलिकति इन्ट्रेस्ट लिएर, अनि अर्को कुरा हामीहरूले प्रत्येक महादेशमा जाँदाखेरि त्यहाँ चाहिँ हामी कन्फरेन्स गर्छौँ। हामी सिधै अहिले जुन प्र्याक्टिस छ अरू जुन अरू अरू हिमाल चढेर गएर आउनुहुन्छ, हाम्रो त्यो खालको चढाइ होइन। हामी त्यहाँ मानव बिचमा केही कन्फरेन्सहरू गर्छौँ, जस्तै एनआरएन अथवा त्यहाँ नेपालदेखि गएको राजदूत अथवा त्यहीँ अब वातावरण विज्ञहरूसँग चाहिँ बसेर हामी गन्थन मन्थन गरेर अथवा त्यहाँ एउटा वर्कसप अन्तर्क्रिया कार्यक्रम गरेर अनि त्यसपछि मात्रै हामी हिमाल जान्छौँ। त्यसले गर्दाखेरि एउटा मानव बिचमा अब अहिले 100 त न्यूनीकरण हुँदैन, तर पनि के हुन्छ भने हामीले जुन यो विषय गर्दैछौँ भनेर बुझ्नुहुनेहरूले चाहिँ यो कुरामा अलिकति सचेत हुनुहुन्छ। सचेत भयो भने उहाँहरूले अर्कोलाई ट्रान्सफर गरिदिनुहुन्छ, अरूलाई भन्नुहुन्छ, भन्दै भन्दै गइसकेपछि प्रकृतिको संरक्षण हुन्छ। प्रकृतिको संरक्षण भयो भने त्यसले न्यूनीकरण हुन्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो। हजुर।
तपाईँ अहिले बुवा सँगसँगै यो आरोहण अभियानमा लाग्नु भएको छ होइन, ग्लोबल वार्मिङको इस्युलाई लिएर चाहिँ जानुभएको छ होइन। तपाईँ चाहिँ कसरी चाहिँ प्रेरित हुनुभयो र कसबाट चाहिँ तपाईँले इन्सपायर भएर चाहिँ बुवा सँगसँगै तपाईँ अहिले यो अभियानमा लाग्नु भएको छ?
म चाहिँ सानैदेखि बाबाबाटै इन्सपायर हुन्छु प्रायः जस्तो हरेक काममा। अब जस्तै मेरो बाबा म सानै हुँदैदेखि बाबाले धेरै मेहनतहरू गर्नु भएको मैले देख्थेँ। अनि त्यसपछि सानैदेखि त्यो ट्रेकिङहरू जाँदा उहाँले पोटरदेखि सुरु गर्नुभयो अनि त्यो दुःखहरू देखेर मलाई नि इन्सपायर हुन्थ्यो। अनि त्यसपछि म चाहिँ अस्ति ठ्याक्कै यो हामीले यो प्रोजेक्ट निकाल्नुभन्दा अगाडि चाहिँ हाम्रो बाबाको त्यो 7 क्लासमा जीवनी आएको थियो मेरो बाबाको। अनि मैले चाहिँ त्यो जीवनी देखेर म एकछिन छक्क परेको थिएँ। त्यो अब कतिको त अब डेथ भइसकेको मान्छेहरूको मात्र हुन्छ, अनि मैले चाहिँ मेरै बाबा मसँगै बसिरहनु भएको बाबाको बुकमा जीवनी आयो भनेर म चाहिँ इन्सपायर भएको थिएँ अनि म मेरो बाबादेखि धेरै एक्सपेक्ट पनि गर्थेँ पहिलेदेखि, अनि त्यही कुराले म इन्सपायर।
आजको कार्यक्रममा हामीले सातैवटा महादेशको हिमालहरू आरोहण गर्न जान लागिरहनुभएका बुवा छोरा सेभ the environment भनेर, सेभ the अर्थ भनेर उहाँहरू एउटा क्याम्पेनको साथ सातैवटा महादेशको हिमालहरू आरोहण गर्न जान लागिरहनुभएका पीके शेर्पा र उनका छोरा सोनाम शेर्पासँग आज हामी कुराकानी गरिरहेका छौँ र हामी कार्यक्रममा छोटो विश्राम लिनेछौँ। विश्रामपछि फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आज हामी सेभ the अर्थ भनेर विश्वको सातवटा हिमालहरू आरोहण गर्न जान लागिरहनुभएका पीके शेर्पा र सोनाम शेर्पासँग कुराकानी गरिरहेका छौँ। उहाँहरूको क्याम्पेन कस्तो भइरहेको छ र किन सातैवटा महादेशको हिमालहरू आरोहण गर्न जान लागिरहनु भएको छ भन्ने विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। तपाईँ अहिले बुवा सँगसँगै अभियानमा हुनुहुन्छ होइन, तपाईँ सँगसँगै साथीहरू अहिले स्कुल गएर एउटा राम्रो एजुकेसनहरू लिइरहनु भएको छ होइन, तपाईँ चाहिँ यता क्याम्पेनमा आउनुभयो नि त होइन, त्यसले गर्दाखेरि चाहिँ अरू सँगसँगै स्कुल जाउँ होइन, स्कुलमा पढ्नुपर्छ भन्ने त्यो एउटा मनसाय हुन्छ कि हुँदैन तपाईँको लागि चाहिँ कस्तो हुन्छ त्यति बेला चाहिँ?
पढाइ चाहिँ अब मलाई चाहिँ यस्तो लाग्छ, अब हाम्रो जीवनमा यो पढाइ चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि म चाहिँ अब यो पढाइ पछि पिएचडीसम्म गर्ने मेरो विचार छ। अनि त्यसपछि हामी चाहिँ यो क्याम्पेन जाँदा जाँदै सँगै त्यही क्याम्पेनमा बुक कपीहरू लगेर अनि त्यसपछि त्यहीँ रिभाइज अनि त्यसरी प्र्याक्टिसहरू गर्छौँ। अनि त्यसरी मेरो पढाइ चाहिँ छुट्नेवाला छैन र म चाहिँ अब यो क्याम्पेन भए पनि पढाइलाई चाहिँ छोड्दिनँ।
हजुर, तपाईँ अहिले 14बाट 15 वर्षमा भर्खरै सानै उमेरमा तपाईँ हुनुहुन्छ होइन, तपाईँ सँगसँगैको साथीहरू स्कुलहरू एउटा रमाइरहेका छन्, स्कुलमा स्कुलै जीवन बिताइरहेका छन्, तपाईँ चाहिँ क्याम्पेनमा हिँडिरहनु भएको छ होइन, क्याम्पेन सँगसँगै पढाइलाई चाहिँ कसरी मिलाउनु भएको छ त?
हामी चाहिँ यो अहिले क्याम्पेन चाहिँ हामी चाहिँ निरन्तर गइराख्ने होइन, अब हामी चाहिँ बिच बिचमा ग्याप मिलाएर पहिल्यैदेखि बाबा र मैले डिस्कस गरेर त्यो क्याम्पेन मिलाएका पनि हौँ। अनि त्यसपछि म चाहिँ स्कुल पनि गइरहेको छु, अब जस्तै स्कुलको बिदाहरू मिलाएर अनि म क्याम्पेन छुट्टै छुट्टै महादेशमा गएर मान्छेहरूलाई अवेरनेसहरू फैलाउने काम गर्छु। अनि म चाहिँ स्कुल जान्छु।
हजुर, जब तपाईँ क्याम्पेनमा हुनुहुन्छ होइन, त्यो बेला चाहिँ स्कुल त छुटिरहेको हुन्छ, तपाईँको पढाइहरू छुटिरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी कभर गर्नुहुन्छ तपाईँले?
हामी चाहिँ पहिल्यैदेखि टिचरलाई कोअर्डिनेट गर्छौँ टिचरहरूसँग। अनि त्यसपछि टिचरहरूले अब छुटेको भागहरू अनि हामी चाहिँ अब त्यही टिचरसँग कोअर्डिनेट भएको कारणले अब यो दिन यो च्याप्टर पढ्ने अनि त्यसपछि यो भनेर हामी चाहिँ आफै रिभाइज गर्छौँ। अनि मलाई बाबाले नै हेल्प गर्नुहुन्छ त्यसमा। अनि त्यसपछि नत्र नभएपछि आएर फेरि टिचरहरूको त्यो छुटेकोहरू सब फेरि रिभाइज गर्ने हाम्रो प्लान छ।
हजुर हजुर, तपाईँले अहिले तपाईँको छोरालाई पनि क्याम्पेनमा लिएर जानु भइरहेको छ होइन, किनकि सानै उमेरमा छ अहिले तपाईँको छोरा, एउटा स्कुलै जीवन बिताइरहने, एउटा स्कुलमा गएर एउटा एजुकेसन, राम्रो एजुकेसन लिने उमेरमा तपाईँ सँगसँगै अभियानमा लागिरहनु भएको छ होइन, यो तपाईँको बुवा छोराको एउटा सहकार्यमा गरिरहनु भएको छ कि तपाईँले आफैले होइन मेरो छोरालाई पनि मसँगै लानुपर्छ, यो क्याम्पेनमा चाहिँ उसलाई पनि मैले सँगसँगै लग्यो भने हुन्छ भन्ने हिसाबले कसरी चाहिँ लानुभएको छ त अहिले चाहिँ?
हजुर हजुर हजुर। मैले यो कुरामा मेरो त्यति फोर्स छैन होइन। म अब पर्सनल्ली भन्नुपर्दा ह्युमन राइट्स अथवा चाइल्ड राइट्स अथवा ह्युमन साइकोलोजी धेरै थोरै अध्ययन गर्ने मान्छे हो होइन।
हजुर
तर उसले नै अब पहिल्यैदेखि नै एकदम रहर गर्ने, 12 वर्षको उमेरमा ऊ एभरेस्ट चढ्छु भनेर भनेको थियो है।
हजुर
अनि मैले अहिले अब त्यो हुँदैन भनेर, अब किनभने त्यो एजले पनि दिँदैन, एज बारले पनि दिँदैन भनेर त्यतिखेरदेखि नै। अनि जुन अघि उसैले भनेको थियो, अब कति कुराहरू मैले गरेको काम देखेर उसलाई सघाउनु खोज्छ मलाई होइन, तर उसको त्यो क्षमताले अथवा उसको उसले भ्याउँदैन।
हजुर
अनि नभइसकेपछि पछिल्लो अवस्थामा अब पहिले त प्र्याक्टिसै गर्नुपऱ्यो होइन। अनि उसलाई 12 वर्षको उमेरबाट नै मैले अब सानसानो ट्रेकिङहरू अथवा अलिकति हाई अल्टिच्युडको कन्सेप्टमा लगेर पहिले प्र्याक्टिसै गराउनुपर्छ, उसले मात्रै गर्छु भनेर त भएन होइन। त्यसले गर्दाखेरि ऊ लगभग 12-13 वर्षको उमेरमा चाहिँ उसले यो लार्के पास 5100 मिटरको उचाइमा पास गरेर आयो। त्यतिखेर उसले केही पनि फिल गरेन।
अनि फेरि पछि पनि अन्य हिमालको फेदतिर जस्तै सगरमाथा बेस क्याम्प पनि पुग्यो, कालापत्थर होइन, कञ्चनजङ्घा क्षेत्रतिर पनि गयो। गइसकेपछि चाहिँ उसले एक प्रकारको नेचरसँग डाइजेस्ट गर्न सक्ने रहेछ भन्ने उसले पनि फिल गर्यो र मैले पनि त्यो फिल गरेँ। त्यस पश्चात चाहिँ हामीहरूले यो जुन कार्यक्रमलाई चाहिँ सार्वजनिक गरे हो, नत्र भने हाम्रो प्लान त पहिलेदेखि नै थियो। र यो जुन सातवटा महादेशको चाहिँ गरौँ भनेर चाहिँ फेरि उसले भने हो यो कुरा चाहिँ।
हजुर हजुर
त्यो पनि कस्तो उसले कहाँनिर भने अघि त्यो 7 क्लासको मेरो जुन किताबमा आएको कुरामा, अब बाबाको त 7 क्लासको किताबमा आएको छ भने मेरो त अझै पिएचडी के अरे ब्याचलर डिग्रीहरूमा चाहिँ मेरो आउनुपर्छ, त्यहाँनिर चाहिँ मेरो कथा आउनुपर्छ भन्ने उसले भन्थ्यो क्या।
हजुर
त्यो कुराहरूले गर्दाखेरि पनि उसले चाहिँ वास्तवमा यो प्रति अनि ऊ फेरि पहिल्यैदेखि नै के थियो भने मेरो एजुकेसन मैले दिने कुरा चाहिँ म आफै पनि प्र्याक्टिकलबाट बेसमा आएको, अनि प्र्याक्टिकल बेसमा आउँदाखेरि उसको एजुकेसन पनि मैले त्यतिखेर नै what is positive thing, negative thing, what is practical theory, artificial nature भन्ने कुराहरू चाहिँ ऊ पहिल्यैदेखि नै त्यो कुराहरूमा एक प्रकारको ज्ञातै थियो, उसलाई थाहा थियो। अनि कुराहरू गर्दाखेरि पनि भाषा मिल्ने के, अब त्यसो गरेपछि के हो नेचर, के हो आर्टिफिसियल भन्ने कुराहरू त्यो भाषा मिलिसकेपछि मैले बोलेको कुरा उसले सबै बुझ्ने होइन। भनिसकेपछि अब यति गर्दाखेरि चाहिँ ऊ नहोला, अब ऊ आफै पनि इन्ट्रेस्ट, उसकै इन्ट्रेस्ट हो बढी त, मेरो फोर्सभन्दा पनि उसैको इन्ट्रेस्ट।
हजुर, तपाईँले भन्नुभयो तपाईँको छोराले चाहिँ यो सातवटा महादेशको हिमाल आरोहण गरेर चाहिँ हामीले ग्लोबल वार्मिङको इस्युलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने गर्नुभयो होइन।
हजुर हजुर अँ अँ अँ
तपाईँले चाहिँ यो सातवटा महादेशको हिमाल चाहिँ आरोहण गरेर चाहिँ ग्लोबल वार्मिङलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ होइन, अवेरनेसहरू चाहिँ सातवटा महादेशमा फिन्जाउन सक्छौँ भनेर चाहिँ कसरी कन्सेप्ट तयारी गर्नुभयो त?
म चाहिँ अब यो सानैदेखि अब यस्तो ट्राभल टुरहरूमा यही बाबाले ट्रेकिङ गर्नुभएको देखेर नि मलाई इन्ट्रेस्ट हुन्थ्यो। अनि त्यसपछि अब साथसाथै म चाहिँ अब सानैदेखि त्यो किताबहरूमा चाहिँ सेभेन कन्टिनेन्ट्सहरूको बारे अनि त्यो ग्लोबहरूको बारेमा पढेको कारणले नि मलाई सेभेन कन्टिनेन्ट्समा अलिक इन्ट्रेस्ट थियो। अनि त्यसपछि बाबा नि पहिल्यैदेखि माउन्टेनरिङ क्षेत्रमा हुनुभएको कारणले गर्दा अनि हामीले चाहिँ त्यो एक दिन अनि त्यसपछि त्यही हाम्रो कोठामा बसेर हामीले त्यही प्लान गरेको थियौँ। अनि त्यसपछि एउटा एउटा कन्टिनेन्टको उच्च उच्च हिमालमा जाने भनेर चाहिँ त्यो प्लान चाहिँ अचानक त्यो आयो। अनि त्यसपछि हामी चाहिँ अब म चाहिँ पहिल्यैदेखि अब त्यो एभरेस्ट 12 वर्षमा चढ्ने भन्ने मेरो आँट भएको कारणले गर्दा पनि अनि त्यसको उच्च उच्च हिमालमा चढौँ न त।
हजुर हजुर।
अनि त्यसपछि अहिले भइरहेको यो फोहोरहरू अनि त्यसपछि यो पोल्युसनहरूले ग्लोबल वार्मिङ भएर यो हिउँहरू पग्लिँदै गएको कारणले गर्दा पनि अनि त्यसपछि अब यो सँगैसँगै हामी यो उच्च हिमाल चढेर गर्दा गर्दै एउटा म्यासेज पनि फैलाएर केही राम्रो काम गरौँ भनेर हामीले चाहिँ यो कन्सेप्ट राखेको हामी।
तपाईँले स्कुलले चाहिँ कतिको सपोर्ट गरेको छ त? किनकि तपाईँ त अब स्कुल सँगसँगै क्याम्पेनहरूमा पनि गइरहनुहुन्छ होइन, यो देखेर चाहिँ स्कुलले चाहिँ के भनिरहेको छ त? तपाईँ पढ्ने अध्ययन गर्ने स्कुलले चाहिँ के भनिरहेको छ त?
स्कुलबाट नै राम्रै ऊ आइरहेछ। अब स्कुलहरूले अब यो राम्रो काम हो, सानै उमेरमा यस्तो राम्रो गरिरहेको छौ, त्यसपछि हुन्छ अब भोलि पर्सि गएर झन् राम्रो काम गर भनेर सपोर्ट गर्नुहुन्छ।
हजुर, तपाईँहरू अहिले सातैवटा महादेशको हिमालहरू आरोहण गर्ने अभियानमा हुनुपर्छ, निरन्तर रूपमा तपाईँहरू अभियानहरू, क्याम्पेनहरू, विभिन्न मिटिङ भेटघाटहरूमा तपाईँहरूले बिताइरहनु भएको छ।
हजुर
कसरी चाहिँ यसलाई सक्सेस गराउने भन्ने अभियानमा तपाईँहरू दिनरात खटिरहनु भएको छ होइन।
हजुर हजुर
यो तपाईँले भन्नुभएको त्यो जब हिमालमा हिउँ रहन्छ त्यहाँ भएको बासिन्दाहरूलाई चाहिँ फाइदा गर्छ, जब त्यो हिउँहरू पग्लेर जान्छ त्यहाँको बासिन्दाहरूलाई चाहिँ त्यस्तै गरेर चाहिँ त्यसको असरहरू चाहिँ पर्न सक्छ भनेर चाहिँ भनिरहनु भएको छ नि।
हजुर।
यो चाहिँ कसरी चाहिँ त्यस्तो हुन्छ र कसरी चाहिँ त्यो हिउँहरूलाई चाहिँ हामीले जोगाउन सकिन्छ र के चाहिँ गर्यो भने चाहिँ हिमालको हिउँहरू चाहिँ रहिरहन्छन् त?
धन्यवाद त्यसो भए। वास्तवमा आज पानीको स्रोत जति पनि हामी सफा पानी पिउँछौँ, राम्रो पानी पिउँछौँ भन्ने सबै हिमालय रहेछ क्या। पानीको स्रोत भनेको हिमालय रहेछ। हिमाल रह्यो भने मात्रै पानी रहन्छ र पानी रह्यो भने मात्रै जीवन रहँदो रहेछ। जीव विशेष जीव अथवा निर्जीवलाई पनि पानी त चाहिन्छ होइन। त्यसले गर्दाखेरि हिमाल चाहिँ हिउँको स्रोत रहेछ। अनि आज हामी जस्तै हिजो मैले पर्यटन क्षेत्रमा आउँदै गर्दा त्यो बेला जति 12 महिना हिमालमा चाहिँ हिउँ कभर गरेको थियो, तर अहिले त्यो देखिँदैन। अहिले चाहिँ त्यो ढुङ्गा निस्किरहेको छ त्यहाँ। अनि मैले त्यो फोहोर जुन फोहोर सोर्दै हिँड्ने, फोहोर सोरेको त्यो फोहोरले सोरेकोले मात्रै यसले चाहिँ अब यो हिउँ चाहिँ सफा हुने होइन भन्ने खालको कन्सेप्ट नै अहिले यो गर्नु खोजेको हो। र हिमाल चाहिँ हिउँ जोगिएन भने हामी जस्तै पानी रहँदैन, पानी नरह्यो भने सारा जीवन प्राणी नै के हुन्छ सङ्कटमा पर्दो रहेछ। अघि त हामी हिमाली क्षेत्रको हिमाली शेर्पा जाति अथवा हिमाली भेगमा बस्ने मान्छेको मात्रै कुरा गऱ्यौँ, तर त्यो चाहिँ तल गएर समुद्रसम्म गएर पनि आज के भइराखेको छ भने तपाईँको त्यो समुद्रको सतह चाहिँ त्यो पानीको कारणले माथि बढाएको छ, बढेको कारण त्यहाँको बस्तीहरू पनि बिगार्दैछ। र अर्को कुरा जुन अलिकति म फोहोरको पनि जोड्न चाहन्छु होइन, मैले फोहोर 2 दशक काम गर्दै गर्दाखेरि जस्तै हाम्रो यो फोहोरको व्यवस्थापन पनि धेरै नभएको रहेछ हाम्रोमा होइन, मात्रै दुईवटा उपाय लिँदो रहेछ, एउटा चाहिँ जलाउँदो रहेछ, एउटा चाहिँ खोल्सी खोलामा फालिदिने के। त्यो गरेपछि के हुँदो रहेछ भने अब त्यहाँ एकछिन वरिपरि त सफा भयो, तर त्यो कालान्तरमा गएर अथवा दीर्घकालीन त्यसले असर कस्तो पार्छ भन्ने कुरा चाहिँ मेन त्यहाँ चाहिँ बुझ्नु पर्दो रहेछ। अब त्यसले चाहिँ के गर्दछ भने यता जुन जलाएकोले चाहिँ कार्बन डाइअक्साइड उत्पादन भएर वायुमण्डलमा गएर त्यो असर पार्ने एउटा पार्ट रह्यो, र अर्को चाहिँ त्यो पानीमा गएर पानीले त्यो बगाएर लान्छ, समुद्रमै पुऱ्याउँछ त्यो प्लास्टिक के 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 केहरू होइन। इभन त्यसले अनि त्यो खोलाको किनार अथवा त्यो पानी अथवा समुद्रको किनारमा बसेको जनावरहरूलाई चाहिँ त्यो प्लास्टिकले बेरेर त्यो आफै पनि मर्दो रहेछ। अनि त्यो विभिन्न कारणहरूले गर्दाखेरि पनि आज हिउँ चाहिँ जोगाइराख्यो भने उसको ब्यालेन्समा पानी बग्छ, हिउँमा त्यो हिउँ पनि एउटा सौन्दर्य पनि दियो। र म आफै पर्यटन क्षेत्रमा काम गर्दै गर्दाखेरि हिमाल आज हामी हिमाल बेचेर चाहिँ पैसा कमाइराखेको छौँ, हिमाल देखाएर हिमाल चढ्छौँ, त्यहाँबाट पैसा कमाउँछौँ, विशेष पर्यटन व्यवसायीहरूले चाहिँ। अनि त्यही अब चराचुरुङ्गी देखाउँछौँ, त्यही चराचुरुङ्गी देखाएर पैसा कमाउँछौँ, त्यही पुतली देखाउँछौँ, चरा के गर्छौँ, त्यही खोला नाला झरना देखाउँछौँ, बनाउँछौँ। तर उता चाहिँ के दिन्छ, अघि पनि मैले सुरुमा भने जस्तै त्यो चाहिँ अब त्यो सबै जीवित रहने काम चाहिँ त्यो हिमालय हो, फेरि हिउँ नै हो। त्यो हिउँ जब अब पछि कालान्तरमा गएर त्यो हिउँ रहेन भने त्यो पहाड मात्रै रह्यो भने पानीको स्रोत जति सबै सुक्छ। अहिले पनि हामी ज्वलन्त उदाहरण देख्छौँ, कति पानीको मुहारहरू सुकेको छ। सबै यो कारण के हो भन्दा जलवायु परिवर्तनको कारणले नै हो। रुख बिरुवाहरू फाँडिरहेको छ, रुख बिरुवाहरू काटिएको छ। अक्सिजन दिने र पानीको स्रोत भनेको त रुख बिरुवा नै हो। अब त्यो पनि नभएर पछि गएर एवं रूपमा हामी मानव विकासको साथमा गयौँ भने एक दिन त्यो सिद्धिएला भन्ने डर, एकदमै बढी डर भएर पनि हामीहरूलाई अहिले यो त्यसले गर्दाखेरि हाम्रो चाहिँ सोल्युसन के हो भन्नु खोजेको हो भने प्रकृतिको संरक्षण गर्दै त्योबाट इन्कम पनि जेनेरेट गर्नुपर्छ। जस्तो विशेष हामी पर्यटन क्षेत्रमा, पर्यटन क्षेत्रको मात्रै कुरा आउँदैन, तपाईँको इभन कृषि होइन, जति पनि हामी मानवद्वारा चाहिँ उपभोग गर्छौँ सबै प्रकृतिसँग नै गर्ने हो। त्यसले गर्दा त्यसको स्रोत भनेको चाहिँ हिमाल रहेछ, हिमालै हो। त्यसले गर्दा हिमाल जोगाउनु एकदमै जरुरी छ, हिउँ जोगाउनु एकदमै जरुरी छ। त्यही कारणले गर्दा चाहिँ आज हामी यो सातवटा महादेशको उच्च हिमालबाट सन्देश
तपाईँले भन्नुभयो त्यो ग्लोबल वार्मिङहरूलाई न्यूनीकरण गर्न, हरेक उसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हिमालको हिउँहरू पनि जोगिनु पर्यो होइन। त्यसको लागि विशेष गरी हिमालको हिउँ जोगाउनको लागि चाहिँ के गर्नुपर्ने जस्तो लाग्छ त तपाईँलाई चाहिँ?
हिमालको हिउँ जोगाउनुलाई सबभन्दा पहिले त हाम्रो कार्बन डाइअक्साइडलाई न्यूनीकरण गर्नुपर्छ, अक्सिजनको वृद्धि गर्नुपर्छ होइन। अक्सिजनको वृद्धि भनेको प्लान्टेसन म्याक्सिमम् गर्नुपर्छ र कार्बन डाइअक्साइड आज हामी चाहिँ जथाभावी अब कृत्रिम चिजहरू विशेष मानवले आफ्नो के अरे स्वार्थपूर्तिको लागि अथवा एउटा लग्जरियस लाइफको लागि, लग्जरियस जीवनको लागि चाहिँ उसले के गरिराखेको छ भने आज प्रकृति विनाश गरेर उत्पादन गरेको छ। त्यो भनेको चाहिँ के हो भने कार्बन डाइअक्साइडको उत्सर्जन गर्नु, कार्बन डाइअक्साइड चाहिँ उत्पादन हुनु। त्यसले गर्दा कार्बन डाइअक्साइड जति न्यूनीकरण गर्यौँ त्यति हिमालको हिउँ रहन्छ। त्यो कार्बन डाइअक्साइड मात्रै आज विभिन्न तत्त्वहरू छ, नाइट्रोजन, मिथेन होइन, अब यो नाइट्रोअक्साइड, यी विभिन्न यो केमिकलको कारणले गर्दाखेरि, यो कारणहरूले गर्दाखेरि पनि त्यसको चाहिँ न्यूनीकरण जति गऱ्यौँ त्यति चाहिँ हिमालहरू र हामी मानवद्वारा गरिने क्रियाकलापमा एकदमै सेन्सिटिभ भएर, एकदम चेतना भएर र म्याक्सिमम् प्लान्टेसन गऱ्यो भने हिमाल रहन्छ, हिउँ रहन्छ।
न्यूनीकरण गर्न सकिन्छ। हजुर, प्रायः जस्तो विभिन्न नाराहरू लिएर चाहिँ हिमाल आरोहण गर्ने चाहिँ एउटा लहरै चलेको छ र गइ पनि रहेका छन् र जब आरोहण सक्सेस हुन्छ तब आइसकेपछि चाहिँ बिलाएर जाने त्यो जुन उद्देश्य लिएर त्यो उद्देश्य अनुसारको कामहरू गरिरहेको हुँदैन होइन।
हजुर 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 हजुर
तपाईँहरू पनि अहिले 7वटा महादेशको एउटा हिमाल आरोहण गरेर ग्लोबल वार्मिङलाई कन्ट्रोल गर्नु पऱ्यो र क्लाइमेट चेन्ज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँहरू लागि पर्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँहरूको पनि जब 7वटा हिमाल आरोहण गरिसकेपछि त्यही हुने हो कि के हो त? त्यसलाई चाहिँ कसरी निरन्तरता लानुहुन्छ तपाईँहरूले?
एकदम एकदम राम्रो विषय निकालिदिनु भयो, धन्यवाद तपाईँलाई यसको लागि। म आफैमा एउटा बाल्यकालबाट प्रकृति प्रेमी भनेर मैले अघि नै भनेको छु। मैले प्रकृतिको पछि म प्रकृतिको अन्याय गरेर अन्याय भएको देखेर म बाल्यकालबाट नै मैले जब मेरो चेतनाको विकास भयो, मैले चेतना पाउँदाखेरि म प्रकृतिको वकालतमै हिँडिरहेको छु। अहिले त यो 7वटा महादेश मात्रै होइन, मैले अन्य पर्सनल्ली भन्नुपर्दाखेरि होइन एकदमै धेरै अब हिमालको फोहोरहरू सरसफाइ गरेको छु। विभिन्न अब यही सम्बन्धी सचेतनाहरू गाउँ गाउँ अथवा दुर्गम ठाउँमा ग्रामीण भेगतिर फिजाएर हिँडेको छु। र यो चाहिँ खासमा अहिले यो 7वटा महादेश हामीले आरोहण गर्नुको कारण पनि खासमा हो त्यही नबिलाओस्, हामी नसिद्ध्यौँ र यो अभियानलाई निरन्तरता दिउँ भनेर नै लागेको हो।
हजुर हजुर
किनभने पहिलो कुरा कुनै पनि काम गर्नु खोज्दाखेरि आज मान्छेले प्रोफाइल हेर्दो रहेछ, प्रोफाइल खोज्दो रहेछ। मैले त्यत्तिकै दशक हिमालमा फोहोर सोरिरहँदाखेरि मैले त्यो खालको सन्तुष्टि पाएन। नपाइसकेपछि एउटा नयाँ विषय लिएर एउटा 7वटा महादेश गएर आइसकेपछि एउटा सबैको एउटा आशाको केन्द्र हामी बन्न सक्छौँ र आशाको केन्द्र बन्यौँ भने त्यतिखेर चाहिँ नि हामीहरूलाई काम गर्नु पनि अलिकति सहज हुन्छ भनेर हाम्रो चाहिँ यो प्रकृति पहिलो कुरा मेरो आफ्नो जीवन भन्नुपर्दाखेरि मैले प्रकृतिलाई नै मेरो जीवन समर्पण गरिसकेको हो होइन। मैले जे गर्छु प्रकृतिको लागि गर्छु, प्रकृतिलाई अन्याय हुनु हुँदैन, प्रकृतिको लागि न्याय चाहिन्छ भनेर म चाहिँ वकालत गरेर हिँडिरहने मान्छे हो।
हजुर,
त्यसले गर्दाखेरि यो हाम्रो कन्टिन्यू निरन्तरता रहिरहन्छ।
निरन्तर रूपमा चलिरहन्छ तपाईँहरू।
हाम्रो यो कहिले अझ बढी त्योभन्दा ओरिसकेपछि हामीहरूलाई अरू काम गर्नु अझै सहज होस् र गाउँ गाउँमा गएर यो भन्नु हामीहरूलाई सजिलो होस् भनेर। अनि अर्को कुरा त्यही कुरामा अघि पनि त्यो बिचमा हामीहरूले त्यो पुरै त्यो कुरा गरेन, एउटा ग्रामीण भेगमा बसेको व्यक्तित्वहरूलाई कति कुराहरू जलवायु परिवर्तन भन्ने थाहा छैन, ठुल्ठुलो कन्फरेन्सहरू गर्छौँ अनि त्यो बिचको जुन मिलन भएको कता कता नपाइराखेको छु कि अब हरौँ मिलियन्स मिलियन्स डलर खर्च गरेर चाहिँ आज जलवायु परिवर्तनको ग्लोबल वार्मिङको चाहिँ ठुल्ठुलो इस्युहरू गरेर हिँडेको देख्छौँ।
हजुर
तर ताकि डेली उपभोग गर्छ, डेली उनीहरू रुख बिरुवासँग खेल्छ, उहाँहरूमा यो मेसेज पुग्नुपर्ने पुगेको छैन।
हजुर, जस गाउँघरमा पनि तपाईँहरूले त्यो म्यासेज पुऱ्याएर चाहिँ गाउँघरबाट नै तपाईँहरू ग्रामीण भेगबाट नै सुरुवात गर्नुहुन्छ
त्यो कारण हजुर यो चाहिँ अनि एउटा एज अ ब्रिज, एउटा पुलको काम पनि गर्छौँ भन्ने कन्सेप्टमा चाहिँ अहिले त्यही हो आकर्षण।
चाहिँ तपाईँहरूले लानुभएको छ
हामी पहिले किन लुकाउने कुरा होइन, पहिले हामी आकर्षण बन्नुपर्छ र हामीले यो काम गरेको भनेर हामी गाउँ गाउँमा दुर्गम दुर्गम ठाउँमा गएर चाहिँ यो प्रति चेतना फैलाउँछौँ, वृक्षारोपण गर्छौँ, धेरै कुरा छ यो प्लानहरू भविष्यमा गएर।
यो अभियान लानु। हजुर हजुर,
अहिले पहिलो कुरा यो सिद्ध्यौँ, त्यसपछि हाम्रो कन्टिन्यू जान्छ प्रकृतिप्रति गर्ने पर्ने कामहरू।
यो अभियानको लागि चाहिँ सुरुवाती चरण, सुरुवात चाहिँ कहाँबाट गर्दै हुनुहुन्छ त?
हामीले यो अभियान चाहिँ अब सुरुवात अब यही आउने हप्ता दुई हप्तातिर हामी चाहिँ अस्ट्रेलिया जाँदैछौँ, त्यहाँको कस्को स्क्वायर। अनि त्यसपछि अब अस्ट्रेलिया महादेश एउटा भयो, अब त्यसरी सातवटा महादेश हामी बिस्तारै बिस्तारै जान्छौँ। अनि अन्तिममा चाहिँ यही हाम्रो देशकै एभरेस्टमा चढ्नेछौँ।
जस अस्ट्रेलियाबाट सुरु भएर नेपालको सगरमाथाबाट चाहिँ तपाईँहरूको यो क्याम्पेन चाहिँ एन्डिङ हुने भयो।
एन्डिङ।
हुन्छ,
त्यो चाहिँ किनभने उसको एज प्लस अल्टिच्युड अहिले सबैभन्दा 7वटा महादेशको सबैभन्दा होचो भनेको कस्कसको अस्ट्रेलियाको हो र सबैभन्दा अर्को एभरेस्ट हो।
हजुर हजुर,
त्यतिखेर उसको पनि एज फ्याक्टर पुग्छ।
जस एउटा होचो एज उसबाट महादेशबाट तपाईँहरू अग्लोसम्ममा चाहिँ त्यसरी लानुभएको छ अहिले।
त्यसरी ब्यालेन्स गरेका छौँ।
अहिले चाहिँ तपाईँहरूको क्याम्पेन चाहिँ कस्तो भइरहेको छ त?
अहिले भइराखेको छ। अब लगभग लगभग
यसको लागि त आर्थिक पनि धेरै जाला होइन, आर्थिक जोहो चाहिँ कसरी गरिरहनु भएको छ?
म आर्थिक जो अहिले हामीहरूले चाहिँ कसरी गरिराखेको छौँ भने केही सङ्घ संस्थाहरूले नै कर्पोरेट हाउसहरूले हामीलाई सहयोग गर्दैछ। र पहिलेमा हामीले प्लान के बनाएको थियौँ भने सारा मानव सबैको उत्तिकै रिस्पोन्सिबिलिटी हुनुपर्छ भनेर सबैलाई थोरै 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 गरेर हामी काम गर्छौँ भन्ने त त्यो प्र्याक्टिकल्ली भएन। किनभने मैले पहिले पनि क्याम्पेनहरू चलाएको हो होइन, जस्तै विभिन्न हिमालहरू सरसफाइ गर्दाखेरि क्याम्पेनहरू चलाएको हो, त्यो प्र्याक्टिस छ। त्यसले गर्दा तर मैले चाहिँ अर्कै नयाँ प्र्याक्टिस गरौँ, आखिरी दुईजना बाउ छोरा हो होइन, त्यत्रो ठुलो अब खर्च, त्यसले गर्दा सबैको रिस्पेक्ट कि बाउ छोरालाई खर्च गर्यो भन्ने नबुझेर एउटा प्रकृतिलाई लगानी गरेँ भन्ने खालको एउटा कन्सेप्टले एउटा रिस्पोन्सिबिलिटी आफ्नो फिल गरेर चाहिँ हामीलाई सहयोग गर्छ कि भन्ने हामी त्यतिखेर आशामा थियौँ, तर त्यो प्र्याक्टिकल्ली भएन। र हाम्रो अघि तपाईँले जुन भन्नुभयो त्यो सेलाउँछ हराउँछ भन्ने कुरामा हामी निरन्तरता दिन्छौँ। आज सहयोग नगरे पनि एक दिन हामी उहाँहरूको छेउमा पुग्छौँ यो विषयलाई लिएर, किनभने रिस्पोन्सिबिलिटी प्रकृतिप्रति सबैको रिस्पोन्सिबिलिटी हुनुपर्छ भनेर हामीले त्यो पनि अभियान गरेका छौँ, त्यो रिस्पोन्सिबिलिटी गराउँछौँ। र अहिले चाहिँ हामीलाई एक दुईवटा अब यो अस्ट्रेलिया जानुको लागि चाहिँ यसमा यस्तो छ, हाम्रो एउटा हामी बाउ छोरा एउटा खबर लाने ल्याउने भयौँ। अनि हाम्रो एकजना सञ्जय खतिवडा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ फिल्मी भन्छ, उहाँले पनि फिल्म पनि बनाउँदै हुनुहुन्छ र उहाँले यो कोअर्डिनेट गर्ने काम चाहिँ अहिले उहाँले गर्दै हुनुहुन्छ। र अहिले लगभग लगभग हाम्रो एउटा अस्ट्रेलियाको लागि व्यवस्था भइसकेको छ होइन।
हजुर हजुर
त्यो चाहिँ हामी पत्रकार सम्मेलन गरेर नै सार्वजनिक गर्छौँ होइन। पछि अब धेरै दिन अब केही दिनपछि नै त्यसलाई चाहिँ हामी कसले कति सहयोग गर्यो, किन गर्यो भन्ने कुराहरूमा चाहिँ हामी फेरि पनि एउटा पत्रकार सम्मेलन गर्छौँ। अनि त्यतिखेर चाहिँ क्लियर हुन्छ।
हजुर। अन्तमा के भन्न चाहनुहुन्छ?
जतिले नि यो टिभी हेरिदिनु भएको छ, धन्यवाद। अनि हामी चाहिँ अब यो अभियान चाहिँ अब आफ्नो आर्थिक स्वार्थको लागि होइन, यो चाहिँ सबै विश्वको लागि हो, बस त्यति भन्न चाहन्छु।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
सम्पूर्ण दर्शक महानुभावहरूले जुन हामीहरूलाई हेरेर जुन गरिदिनु भयो, धन्यवाद यसको लागि। र के भन्न चाहन्छौँ भने हामी यहाँहरूले जुन प्रकृतिप्रति जुन उपभोग गरेर अघि पनि विषयमा आएको थियो, कति हामी उपभोग गर्छौँ, प्रकृतिबाट उपभोग गर्छौँ, अनि त्यसलाई हामीहरूले केही दिने प्रयास गरौँ। केही दिने प्रयास भन्नु खोजेको हामी वरिपरि, हामीसँग भएको वरिपरि जतासुकै फोहोरहरू नफालौँ। एउटा त्यसले पनि के गर्छ भने जुन जलवायु परिवर्तन अथवा कार्बन डाइअक्साइड उत्पादन हुने अथवा हामी बस्दै पनि त्यो फोहोरहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि सरसफाइमा ध्यान दिउँ र आफ्नो वरिपरि सकेसम्म रुख बिरुवाहरू, जग्गा खालीहरू छ भने रुख बिरुवाहरू रोपौँ। त्यसले चाहिँ के गर्छ भने अक्सिजन उत्पादन हुन्छ र कार्बन डाइअक्साइडको न्यूनीकरण हुन्छ। त्यसले गर्दा यो आज हाम्रो विशेष नारा भनेको हिउँ रहे पानी रहन्छ, पानी रहे जीवन रहन्छ भन्नु खोजेको। आज हिउँबाट नै पानी बन्छ, त्यो पानी चाहिँ एकदमै सफा कञ्चन हुनुपर्छ। अनि त्यसले त्यो भयो भने चाहिँ हामी सबैजना जसै पनि रुख बिरुवा चराचुरुङ्गीदेखि लिएर सबैले राम्ररी उपभोग गर्नु पाउँछ र सम्पूर्ण यो प्रकृतिमा खेल्नुहुने सबैजना खुसी पक्कै पनि हुन्छ। त्यसले गर्दा प्रकृतिप्रतिको यहाँहरूको झुकाव लगाव हुनुपर्छ भन्ने हाम्रो अनुरोध। र लास्टमा अब जुन हामीहरूलाई यो खालको वातावरण आज यो टिभीले हामीहरूलाई यो जुन हाम्रो सातवटा महादेशको एउटा पृथ्वी को सजीव वस्तु अथवा त्यसको जीवनको लागि हिउँ चाहिँ एक अपरिहार्य छ भन्ने कुरालाई हाम्रो अथवा यहाँ भन्ने एउटा वातावरण बनाइदिनु भयो। विशेष रूपमा बहिनी लगायत सम्पूर्ण यहाँ हाम्रो क्यामेराम्यान सरहरूलाई र यो टिभीका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। तपाईँहरूको अभियान सक्सेस होस् र यसरी नै तपाईँहरू सक्सेस भएर आइसकेपछि हामीले यसरी नै फेरि पनि कुराकानी गर्न पाऊँ र तपाईँहरूको सन्देशलाई विश्वमा पुर्याउन हामी सकौँ भन्ने कामना गर्दछौँ।
हुन्छ।
आजको कार्यक्रममा हामीले सेभ the अर्थ भन्ने मूल नाराका साथ विश्वका 7वटा हिमशृङ्खलाहरू आरोहण गर्न जान लागिरहेका बुवा छोरा पीके शेर्पा र सोनाम शेर्पासँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ र आजको एपिसोड मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।